सिक्किम कञ्चनजङ्घाको काखमा अवस्थित भारतको एउटा सानो र अत्यन्तै सुन्दर राज्य, प्रकृतिको वरदान। यहाँको बहुभाषिकता, बहुसंस्कृति र ग्राम्य जीवनले यसलाई विश्वमै एक विशिष्ट पहिचान दिलाएको छ भन्दा अत्युक्ति नहोला। सिक्किम एउटा यस्तो राज्य हो जहाँ विभिन्न भाषाहरू सुमधुर रूपमा बोलिन्छन्। यहाँको मुख्य भाषा नेपाली साझा सम्पर्क भाषा पनि हो। सिक्किम विभिन्न जाति र समुदायको सङ्गम स्थल हो। सिक्किमको सुन्दरता हिमालमा मात्र होइन, यहाँका मानिसहरूको बोलीचाली, संस्कार र सरल जीवनशैलीमा पनि लुकेको छ। बहुभाषिक र बहुसांस्कृतिक भएर पनि यहाँ जुन शान्ति र एकता छ, त्यो संसारकै लागि एउटा उदाहरणीय सन्देश पनि हो। सिक्किमको वास्तविक आत्मा गाउँहरूमा बस्छ। यहाँको ग्रामीण जीवन शान्त, सरल र प्रकृतिसँग जोडिएको छ। यहाँका मानिसहरू जैविक खेतीमा रमाउँछन्। सुन्तला, अलैँची र अदुवा जस्ता नगदे बाली अनि धान, मकै, कोदो, तोरी आदि अन्न, सागसब्जी खेती र पशुपालन यहाँको ग्रामीण जीवनको जीविकोपार्जनको सशक्त माध्यम हो। यसका साथसाथै गाईपालन सिक्किमे ग्रामीण जीवनको प्रमुख आयस्रोत पनि हो। पहाडका घुम्तीहरूमा बनेका ससाना घरहरू, खुड्किलो परेका खेतबारीहरू र गाउँलेहरूको निस्वार्थ आतिथ्यले जो कोहीलाई आकर्षित गर्छ। गाउँमा मानिसहरूले अझै पनि सरसहयोग र अर्म पर्मको परम्परालाई जीवितै राखेका छन्। विभिन्न जाति समुदायहरूमा खस जातिभित्र पर्ने छेत्री बाहुन समुदाय सिक्किमको प्रमुख जाति समुदाय हो। मूलत खेती किसानी र गाई पालन गर्ने खस छेत्री बाहुनहरूको आफ्नै संस्कार, संस्कृति, रीतिथिति र परम्परा रहिआएको छ। खस छेत्री बाहुन समुदायमा गोठपूजा अथवा गोठधुप एउटा अत्यन्तै महत्त्वपूर्ण र मौलिक परम्परा हो। यो पूजा विशेष गरी पशुधनको सुरक्षा, स्वास्थ्य र वंशवृद्धिको कामना गर्दै गरिन्छ। कृषि प्रधान समाज भएकाले गाईबस्तुलाई लक्ष्मीको रूप र धन मानिने हुनाले यो पूजाको ठूलो धार्मिक तथा सामाजिक महत्त्व रहेको छ। गोठमा पालिएका गाई गोरुहरूलाई बाघभालु जस्ता हिंसक जानवरबाट जोगाउन, महामारी वा बिमारी नलागोस् भन्न र दुध दहीको भण्डार भरिपूर्ण रहोस् भनी यो पूजा गरिन्छ। गाईलाई लक्ष्मी मान्ने छेत्री बाहुन समुदायले गाई पालन वा गौ सेवालाई आफ्नो सबैभन्दा ठूलो धर्म मान्छन्। जस्तै परिस्थितिमा पनि गाईलाई भरपेट खुवाउन र स्वास्थ्य राख्नका लागि कठोर परिश्रम गर्दछन्। बिहानै उठेर गाईको सेवामा जुट्छन्। गाईको थला भकारा सोर्नु, गाई दुहुनु वा बाछा लगाउनु, घाँस काट्नु, खोले तयार गर्नु, पकाउनु आदि काममा उनीहरूको बिहानी बित्ने गर्छ। गोठधुप वा गोठपूजा प्राय वर्षमा दुई पटक गरिन्छ। एउटा जेठ पूर्णिमा उभौलीको समयमा र अर्को मङ्सिरे पूर्णिमा उधौलीको समयमा। कतै कतै कुल परम्परा अनुसार अनि अनुकूल्यतालाई ध्यानमा राखेर अन्य शुभ साइतमा पनि गोठ पूजा गर्ने गरेको पाइन्छ। विशेषतः पूर्णिमादेखि पञ्चमीसम्ममा प्रायजसो सबैले गोठ पूजा गर्दछन्।
पूर्णिमादेखि लिएर पञ्चमीसम्ममा गर्ने चलन थियो उँभौली गोठाधुप। र अब त्यसमा कुनै समस्या बाधा आइपऱ्यो भनेदेखि आफ्नो भाइ बन्धु सल्लाह गरेर एउटा राम्रो मुहुर्त तय गरेर त्यो दुईटा पर्वमा गर्न सक्नु भएन भने पनि त्यहाँदेखि कुनै एउटा शुभ मुहुर्त बेला निकालेर त्यतिखेर गर्ने चलन थियो। र अहिले मङ्सिरे पूर्णिमा यसलाई उँधौली भन्छ र यो उँधौलीमा पनि मङ्सिरे पूर्णिमादेखि लिएर पञ्चमीसम्ममा गर्ने चलन थियो। र उहिलेका बाबुबाजेहरूले गरेर यसरी सिकाउँदै सिकाउँदै ल्याउनु भएको थियो।
गोठधुप एउटा घर विशेषले वा पारिवारिक रूपमा गर्ने परम्परा रहेको छ। कुनै ठाउँमा कुनै एक थरको एक्लो परिवार मात्र बस्दछ भने त्यो घरले व्यक्तिगत रूपमा गोठधुप गर्दछन्। तर थुप्रै दाजुभाइ वा शाखा सन्तान एउटै गाउँमा बस्दछन् भने उनीहरूले पारिवारिक रूपमा वा सामूहिक रूपमा कुनै एकजनाको गोठमा भेला भएर गोठ पूजा गर्ने गरेको देखिन्छ।
गोठधुपलाई दिएर परिवारमा उत्साह र उमङ्ग अघिल्लै दिनदेखि देखिन्छ। अघिल्लै दिनदेखि विशेष तयारी सुरु गरिन्छ। परिवारका सदस्य वा गोठधुपेहरू अघिल्लो दिन नै भेला भएर सेलरोटी पकाउने पिठो कुट्छन्। प्रसाद आदि चढाउनका लागि दुना टपारा गाँस्छन् अनि गाई गोठमा गोठधुपका लागि ठाउँ तयार गर्दछन्। भोलिपल्ट पकाउनका लागि आफ्नै बारीमा फलेका दालहरूलाई जाँतोमा दलेर तयार गर्ने गरेको पनि देख्न पाइन्छ। आज पनि सिक्किमका गाउँघरहरूमा ढिकी र जाँतो जस्ता पारम्परिक यन्त्र सुरक्षित रहेका छन् र यसको प्रयोग उनीहरू चाडपर्व, पूजाआजा, बिहे बटुलो वा दैनिक जीवनमा गरिरहेका हुन्छन्।
कसैले पुरोहित लगाएर गर्ने चलन छ भनेदेखि कसैले आफ्नो बुढ्यौली पाराले उहिले उहिले बाजेहरूले जुन गर्नुहुन्थ्यो त्यही प्रथालाई त्यही चलनलाई मानि ल्याएर आफै गर्दा पनि हुन्छ र यस्तै प्रकारले गोठाधुप गर्ने चलन छ।
यहाँ प्रस्तुत गरिएको गोठधुप मध्यपाण्डम गाउँका दङ्गाल थरका बाहुनहरूको पारिवारिक गोठधुप हो। हुन त गोठपूजा अत्यन्त गोप्य तरिकाले आफ्नै परिवारका सदस्यहरू मात्र भेला भएर गर्ने परम्परा रहेको छ। गोठपूजा गर्ने विधि विधान कुलपूजा गर्ने विधि विधान अनुसार थरै पछि केही फरक हुन सक्छ, तर समग्रतामा गोठपूजाको उद्देश्य भनेको गाईबस्तुको सुरक्षा र समृद्धि नै रहेको हुन्छ। केही स्थान भिन्नता र विधि भिन्नता भने पक्कै पाउन सकिन्छ। गोठधुप गर्ने दिन बिहानै गाईको थला भकारा गरिसकेपछि बाछा लगाउने वा गाई दुहुने, गाईलाई खोले दिने, घाँस दिने काम गरेर गाईबस्तुलाई अघाइन्छ। त्यसपछि धुप हाल्नका लागि मोही पारेर नौनी घिउ निकालिन्छ। गाईगोठको एक कुनामा पूजाका लागि थान थपना स्थापना गरिन्छ। यसमा देवताका रूपमा शुद्ध र चोखो शिलाहरू भेला गरेर ल्याइन्छ र तिनलाई धोई पखाली परिष्कृत गरिन्छ। तिनै शुद्ध गरिएका शिलालाई कुल परम्परा र कुलायन अनुसार स्थापना गरिन्छ। यसमा थरै पछि भिन्नता पाउन सकिन्छ। सबैको आफआफ्नै तरिका र विधि विधान अनुसार थान थपना स्थापना गरेपछि लिङ्गा स्थापना गरिन्छ। लिङ्गा स्थापना गर्नका लागि प्राय तितेपाती, बाँसको टुप्पो, पैयुँ, सिमली आदि उपलब्ध वनस्पतिको प्रयोग गरिन्छ। त्यसपछि देवदेवता अनुसार सेतो, रातो, पहेँलो आदि कपडाको ध्वजा लिङ्गामा लगाइन्छ। लिङ्गाको अघिल्लोपट्टि गोबरको कुण्ड बनाइन्छ। त्यसपछि मण्डपलाई सुन्दर तरिकाले सजाएर तयार गरिन्छ।
हाम्रो गोठाधुप गर्दाखेरि चाहिँ पहिला के गरिन्छ भनेदेखि दियो, कलश, गणेश, ब्रह्मा, विष्णु, महेश चार वेद स्थापना गरेर अनि विशेष गरेर गोष्ठ महारुद्र देवताको पूजा हुन्छ, माता भगवतीको पूजा हुन्छ गोठाधुपमा, अनि पाँच पाण्डव लगायत भीमसेनहरूको पूजा हुन्छ, सात संसारी माईको पूजा हुन्छ, त्यहाँदेखि गोवर्धनको पूजा गरिन्छ र सिकारीहरू जस्तै 7 सिकारी भए, 16 सिकारी भए, यी सिकारीहरूको पनि पूजा गरिन्छ। सिद्ध राजा, सिद्ध रानी, सगुन राजा, सगुन रानी भनेर यसरी पूजा गरिन्छ। र जति पनि आफ्ना घरका कुलदेउता, थानी, महारानी, बुढी बजू, बिजुवा, बिजुवानी, ओझा, बिजुवा, फेदङ्बा जति पनि उहिलेका बाउबाजेहरूले मानेर ल्याउनु भएको थियो ती सबै देवी देवताहरूलाई पूजा गरेर आफ्नो यथा अनुसार, आफ्नो गच्छ अनुसार यथाशक्ति उहाँहरूलाई हवनहरू पनि गर्ने चलन छ र हवन आदि गरेर अनि सबै भाइ बन्धु मिलेर, इष्टमित्र मिलेर, वरिपरिका कुनै आफन्तहरू मिलेर मन राम्रोसँगले भोज प्रीति एउटा भनौँ, त्यहाँ जे पाक्छ जे पकाइन्छ त्यसलाई भोजन गरेर आनन्द लिइन्छ।
दङ्गाल वंशको गोठपूजामा हामीले देख्यौँ गोष्ठादि महादेव, भीमसेन सहित पाँच पाण्डव, कुलायन, थानी देवता, बुढी बजू अनि महारानी, साथै सिंहवाहिनी सेती देवीको स्थापना गरिएको थियो। कतिपय थर वा परिवारमा गोष्ठादि महादेव, काँडा ब्रह्मा, ऐरू देवता वा सिकारी, चण्डी देउराली वा देवी देउराली, गैडु, गोसाई, गैया, बुढी बजू, दोबाटे, आठाने, सिद्ध अनि गोवर्धन पर्वत स्थापना गर्ने परम्परा रहेको छ।
मण्डप बनाएको केही पर गोठदेखि बाहिर पनि गोबरका कुण्डहरू बनाएर लिङ्ग आदि गाडेर संसारी देवी देवताको थान, सिद्ध राजा, सिद्ध रानी, बुढी बजू, महारानी, आठाने, सिकारी वा वनदेवता आदि मान्दै ल्याएका देवदेवताको थान थपना गरिएको देखियो। त्यसरी नै अर्को गोबर कुण्ड बनाएर गोवर्धन पर्वत पनि बनाइन्छ। यी बाहिरका मण्डपदेखि केही पर दोबाटोमा गोठाले वा दोबाटेको निम्ति एउटा लिङ्ग गाडेर थान थपना बनाइन्छ। अब घर परिवार वा वंशका सबै उपस्थित सदस्यहरूले दुधसहितको दुधेरू, मधानी, ठेकी आदि गोपालकहरूले प्रयोग गर्ने सामग्री लिएर गोठ वरिपरि भार घुमाउने कर्म गर्दछन्। तीनपल्ट नौनी घिउको धूप लगाउँदै तिलानी पानीले अभिषेक गर्दै दियो कलश, शङ्ख घण्टसहित गोठको परिक्रमा गरेर घरका अनि गोठका सबै देवी देवतालाई पूजा स्थलमा आउनका लागि आह्वान गरिन्छ। त्यसपछि घरका मुखिया वा कुलका पुजारीले मण्डपमा रेखी हाल्छन्। उँभौलीको समय अर्थात् जेठको गोठधुपमा दक्षिणबाट उत्तरतिर रेखी हालिन्छ भने उँधौलीको समय अर्थात् मङ्सिरको गोठधुपमा उत्तरबाट दक्षिणतिर रेखी हाल्ने परम्परा छ। रेखी लगाइसकेपछि मात्र प्रसादका रूपमा प्रयोग गरिने खीर वा रोटी पकाउने चलन छ। भान्साघरमा त्यस दिनको भोग लगाउने प्रसाद खीर, जसलाई गोडधुपे खीर पनि भनिन्छ, पकाउनका लागि पाक्दै गरेको दुधमा चामल लगाइन्छ। त्यसरी नै नैवेद्य वा प्रसादका रूपमा चढाउने चामलको पिठोको बाबर रोटी र सेलरोटी पनि पकाउन सुरु गरिन्छ। अब भने पुजारीले पालैसित पूजाको क्रम सुरु गर्दछन्। पूजा गर्नका लागि कतिपय परिवारमा शास्त्रीय विधि अपनाइन्छ भने कतिपय ठाउँमा कुल परम्परा अनुसार गर्दै ल्याएको मौखिक परम्परालाई पछ्याउने गरिएको छ। स्थापित देवी देवतालाई तिलानी पानीले आह्वान गरेपछि क्रमैले फूल, चन्दन, अक्षता, अबिर, सिन्दुर आदिले पूजा अर्चना गरिन्छ। त्यसपछि प्रत्येक देवताको अगाडि बनाइएको गोबरको कुण्डमा अघि भारमा गोठको प्रदक्षिणा गरिएको दुधेरोमा रहेको त्यसै दिन बिहान दुहिएको गाईको काँचो दुध अर्पण गरेर गाईबस्तुको सुरक्षा र समृद्धिको निम्ति अर्चना गरिन्छ। यता पुजारीले सबै देवी देवतालाई क्रमशः पूजा अर्चना गरेपछि गोठ बाहिर स्थापना गरिएका देवी देवताको पूजा त्यसै गरी गर्दछन्। त्यसरी नै काँचो दुध कुण्डमा चढाउँछन्। यसमा मूलत संसारी देवी देवता सिद्ध राजा, सिद्धरानी, बुढी बजू, महारानी, आठाने, सिकारी वा ऐरू वा वन देवताको पूजा गरेपछि गोवर्धन पर्वतमा पनि दुध अर्पण गरिन्छ। त्यसपछि दोबाटोमा स्थापित गोठाले वा दोबाटेलाई पनि दुधको धारा लगाइन्छ। त्यसपछि पाकेको प्रसादी खीर, रोटी, बाबर आदि स्थापित सबै देवदेवतालाई चढाइन्छ। वर्षभरि गाईगोठ, घर परिवार र अन्नबालीको रक्षा गरिदिएकोमा आफूहरूले मान्दै आएका सबै देवदेवताप्रति कृतज्ञता प्रकट गर्दै आउँदा दिनहरूमा पनि यसरी नै रक्षा गर्नुहोस् परमेश्वर भन्दै प्रार्थना गरिन्छ। त्यसपछि घरमा पालेका पशुधन र घरको सुरक्षा गर्ने कुकुरलाई गोठपूजाको भाग अर्पण गर्ने परम्परा छ। यसमा विशेष गरी केटाकेटी वा ससाना नानीहरूलाई कुकुरको प्रतीकका रूपमा प्रस्तुत गरेर टपरीमा खीर र रोटी राखेर बोलाइन्छ। ती केटाकेटीले त्यो प्रसाद टिपेर भागेपछि धनुकाँडले हिर्काउने परम्परा रहिआएको छ। यसै कारण गोठालेले धनुकाँड चलाउनु हुँदैन भन्ने लोकमान्यता रहेको छ। सोही दिन गोठधुप गरिने घरमा कुलका देवी देवता, गृह देवतालाई पनि गोठधुपको प्रसाद अर्पण गरिन्छ। यसमा परम्परा अनुसार 7 भाग वा 9 भाग प्रसादी चढाउने र धूपबाती गर्ने चलन छ। गोठ पूजाको उत्तरार्धमा गोठको बाहिरपट्टि अग्नि स्थापना गरेर खीर, नौनी घिउ आदिको हवन गर्ने चलन प्राय सबै परिवारमा छ। हवनमा गोष्ठादि महादेवसहित अघि स्थापना गरिएका सबै देवदेवतालाई आहुति दिइन्छ। हवन गर्ने विधि पनि परिवार अनुसार फरक हुन सक्छ। कतिले शास्त्रीय विधि अनुसार अग्नि स्थापना गरेर अनि कतिले लोक परम्परा वा कुल परम्परा अनुसार अग्नि स्थापना गरेर हवन गर्दछन्। कतिपय परिवारमा हवन नगरिकन पनि गोठधुप गर्ने परम्परा रहेको छ। हवनपछि कुलका पुजारीले सबैलाई तिलक अनि टीका लगाइदिएपछि देवदेवतालाई भोग लगाएर वा चढाएर रहेको अवशेष खीर र रोटीको प्रसाद ग्रहण गरिन्छ।
यो उहिलेदेखि पुरातन कालदेखि हाम्रा पिता पुर्खाहरूले गर्दै ल्याएको गोठधुप हो। गोठको रक्षा, चारै सुरको रक्षा, गोठको धुपधुवार गरेर हामीले उँधौली उँभौली वर्षमा दुईपल्ट गोठधुप गर्ने गरेका छौँ। गरेर हामीले गाईबस्तुको रक्षा होस्, सबै हामी बन्धुबान्धवहरूको रक्षा होस्, सुरक्षा होस्। गोठले गाईबस्तुले हामीलाई अगाडि उत्तरोत्तर प्रगतिमा पुर्याउन्। गाईकै दुधबाट हामीले दही, दुध, खिर, छुर्पी सबै इत्यादि बनाएर र साथै गाईको गौतको गोबरको हामीले मलजल गरेर सृष्टिलाई अगाडि बढाउँछौँ। हामीले पहिलेदेखि परम्परागत चलिआएको हाम्रा बाबुबाजेले पिता पुर्खाले गर्दै ल्याएको हामीले महादेव राखेर भीमसेन देवतालाई थापन गरेर कुलाइन राखेर र त्यसपछि हामीले सिकारी जङ्गलीहरूलाई पनि हामीले यसो अलिअलि धुपधुवार गरेर र यहाँ हामीले गोवर्धन बनाएर दुध धारेर त्यहाँ पनि हामीले आठानीलाई सिद्धलाई पनि यसो भाकल गरेर सबै रक्षा गर्नु है, गाईबस्तुको सधैँ राम्रो होस् भनेर सालमा दुईपल्ट गर्दै ल्याएका छौँ भने र हामी एउटा सानो हवन पनि गर्दै ल्याएका छौँ। पायसको हवन गर्छौँ, हामी पायस पकाउँछौँ र हामी भार घुमाउँछौँ। ठेकी मदानी यो सबै लिएर हामीले दुध दुधेराहरू लिएर भार घुमाउँछौँ। तिनपल्ट परिक्रमा हामीले गरेर पनि आज यसलाई पालन गऱ्यौँ। र यस्तो प्रकारले सालैपिच्छे एउटा सन्देश जाओस् आउने पिँढीलाई, हाम्रा छोराछोरी नातपनात सबै सबैमा यो त गर्नुपर्ने रहेछ है, हाम्रा पिता पुर्खाले यो राम्रै गरी ल्याएका रहेछन्, हाम्रा गोठको रक्षा हुँदो रहेछ। हामीले यहाँ गोठ रक्षा गर्ने कुकुरको पनि हामीले अलिकति छेउमा आएर डिस्टर्ब गर्दा चाहिँ हामीले कुकुरलाई पनि अलिकति हामीले पायसहरू दिएर अलिक पर जाओ त, समयमा चाहिँ गोठको रक्षा गर्नुपर्छ भनेर त्यो पनि पालन गऱ्यौँ। हामीले यहाँ दोबाटेको पनि पूजा गऱ्यौँ। दोबाटेले पनि दोबाटामा बसेर को कताबाट के कसो आउँदैछ, हावाको रुख कता हुँदैछ, के कसो, त्यो सबै बुझाउनको लागि दोबाटेको पनि पूजा गऱ्यौँ हामीले। संसारी माईको पनि पूजा गऱ्यौँ। सबै गाई धुप लगाएर हामीले मजाले धुपधुवार गरेका छौँ। होला कतै कतै अलिअलि फरक पर्ला, तथापि पिता पुर्खाले जुन बाटो देखाएको छ, गोरेटो देखाएको छ, हामीलाई जुन एउटा मार्गदर्शन दिएको छ, त्यही आधारमा हामी गर्दै गएका छौँ। सालैपिच्छे उँधौली उँभौलीमा गर्छौँ।
नेपाली समाज विशेषतः खस छेत्रीबाहुन समुदायमा गोठपूजा वा गोठधुप एउटा यस्तो मौलिक परम्परा हो जसले मानिस, प्रकृति र पशुधन बीचको प्रगाढ सम्बन्धलाई झल्काउँछ। खस छेत्रीबाहुन समाजमा गाईलाई लक्ष्मीको रूपमा र गोठलाई पवित्र स्थानको रूपमा पूजिन्छ। गोठमा गोठका देवता वा गोष्ठादि महादेवको पूजा गर्नाले पशुधनमा कुनै रोगव्याधि नलाग्ने र गोठ भरिभराउ हुने जनविश्वास छ। यसका साथै नौनी घिउको धूप, अक्षता, जल अभिषेक, खीर आदि प्रसाद चढाएर गरिने पूजाले गोठको नकारात्मक ऊर्जालाई समाप्त गरेर आध्यात्मिक शुद्धता प्रदान गर्दछ। यति मात्र होइन, गोठधुप जस्ता संस्कार र परम्पराले हामीलाई जीवजन्तु र प्रकृतिप्रति कृतज्ञ हुन पनि सिकाउँछ। गोठपूजा केवल व्यक्तिगत कार्य मात्र नभएर यो एउटा सामाजिक कार्य पनि हो। गाउँघरमा गोठपूजा गर्दा घर परिवार र शाखा सन्तानलाई बोलाउने, प्रसाद, खीर सेलरोटी खुवाउने चलनले सामाजिक सद्भाव र पारिवारिक एकता बढाउनका साथै पारिवारिक मैत्री भाव सदैव कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यस्ता कार्यले नयाँ पुस्तालाई आफ्नो संस्कृति, परम्परा, रीतिथिति, कृषि जीवन र पशुपालनको महत्त्वसँग परिचित गराउनका साथै जोड्ने काम पनि गर्दछ। खस समाजमा पशुपालन वा चरवाहा वृत्ति नै परापूर्वकालदेखिको जीविकोपार्जनको उपाय रहेको गोठधुप जस्ता मौलिक संस्कार र परम्पराले पुष्टि गर्दछन्। किसानको मेहनत र उनीहरूको जीविकोपार्जनको मुख्य आधार पशुलाई सम्मान गर्ने यो एउटा पारिवारिक उत्सव पनि हो।
पशुपालन ग्रामीण अर्थतन्त्रको मेरुदण्ड हो, जसलाई यो परम्पराले सदैव संरक्षण गरिरहेको हुन्छ। गोठधुपमा प्रयोग हुने औषधीय गुण भएका जडीबुटी वा वनस्पतिले पशुलाई रोग लाग्नबाट बचाउँछ। पशु स्वस्थ हुनु भनेको किसानको प्रत्यक्ष आर्थिक लाभ हुनु हो। आधुनिक युगमा प्रविधिको विकास भए तापनि गोठपूजा वा गोठधुपको सान्दर्भिकता झन बढेको देखिन्छ। आजको विश्वले जैविक खेतीमा जोड दिइरहेको छ। अझ सिक्किम त जैविक राज्य नै हो। गोठधुप र पूजाले पशुपालनलाई प्रोत्साहन गर्छ, जसबाट प्राप्त हुने मल जैविक खेतीको मुख्य आधार पनि हो। आजको दौडधुपको व्यस्त जीवनमा प्रकृतिसित जोडिन र वातावरणीय सन्तुलन कायम राख्न यस्ता परम्पराले सदैव सहयोग गरेर मानसिक र आत्मिक शान्ति प्रदान गर्दछन्। गोठपूजा वा गोठधुप केवल लोक परम्परा मात्र होइन, यो त पर्यावरण संरक्षण, पशु स्वास्थ्य र सामाजिक एकताको प्रतीक पनि हो। यसैले यसलाई संरक्षण गर्नु अनि नयाँ पुस्तामा यस्ता परम्परा हस्तान्तरण गर्नु आजको आवश्यकता हो।